भाई साहब, 10 को चाउमिन लावा त।
अच्छा।
भाई साहब, आप सोच भूल गए थे।
दर्शकबिन, तपाईँहरूले यति बेला हेरिराख्नु भएको छ, मेरो साथमा मेरो छेउमा एकजना चाहिँ चोर बिरालोको जस्तो आँखा।
के भनेको यार, यस्तो हुन्छ भने यार।
नै जस्ट नै कमेडी टाइपको गरेर अलिकति जोड्छु क्या उसलाई। तपाईँ नै दर्शकलाई हँसाउनु पऱ्यो कि परेन भन्नु त?
कस्तो त्यो अनि किन भयो, किन त्यस्तो मलाई गाली गरेर हँसाउनु?
नै पहिलाको अब तपाईँको यस्तो छ नि त, पहिलाको सिस्टमहरू तपाईँलाई थाहै छ, मैले कमेडी बनाउने टाइपको होइन, त्यहाँ अलिकति हँसाइकन त्यहाँ मिलाउँछु क्या म पछाडि ठ्याक्क पुरा कुरा त गर्न दिनु नि मलाई है, पुरा भन्न दिनु कि त्यो अलिकति चोर बिराला जस्तो आँखा भने त्यो यसो अलिकति ठट्यौली पाराबाट फेरि म ठ्याक्क मिलाउँछु क्या त्यहाँ मिलाउँछु
मैले धेरैचोटि भयो, 5-6 चोटि, अब मैले हात हाल्न नपरेछ, म भनिदिएको छु।
एकचोटि। ल ल ल ल ल, त्यो चाहिँ यसो गरौँ न, त्यो हात हाल्ने काम नगरौँ। दर्शकबिन, पक्कै पनि अघि मैले भनेको थिएँ, त्यहाँबाट फेरि सुरु गर्दैछु होइन। चोर बिरालाका जस्ता आँखा गरेको एकजना चाहिँ कालो मात्रै काउरा कालो भनेर मैले पहिला भनिसकेको छु, त्यो कतिचोटि भन्ने हो र त्यो कुरालाई पनि होइन। त्यो मान्छेलाई लिएर म तपाईँहरूमाझ उपस्थित भइसकेको छु। उस्तै पऱ्यो भने तपाईँहरूलाई त्यहाँ क्यामेरामा पनि सायद मलाई अलिकति देखाएको होला, उसलाई झन् कति देखाएको भन्न जहाँसम्म लाग्छ मलाई, त्यस्तो चाहिँ मलाई भान भइरहेको छ। र साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ नि जिन्दगी आफूले चलाउन नसक्ने छोराका बलबुताबाट चलाउने र छोरालाई पनि मरिसकेपछि छोराका पनि आँखा बेचेर रक्सी खाने कलौटेलाई चाहिँ उपस्थित
के भन्यो?
छोराका छोरा नै
के छोरा के हो भने
जेनले छोराका आँखा
मेरो छोरा किन नाम ल्याएको?
नै तपाईँले उसका सचिनका आँखा बेचेर चाहिँ तपाईँले रक्सी खाएर भएको छ भन्ने छ नि त।
कसले खायो?
अब
कसले खायो? कसले खायो? कसले भन्यो? त्यो मान्छे लिन सक्छ?
तपाईँले
नचाहिने हावा हावा नगर्नु है, म यस्ता यस्ता इन्टरभ्यू गरिदिनु, म गएँ जाने होइन।
अनि सचिनका आँखा बेची खाने रक्सी
अनि मेरो छोरा अनि मलाई के भन्यो? के भन्यो मैले?
छोराको कुरा होइन नि त, तपाईँले
अनि देखाएको छ? नदेखिकन फेरि किन भने?
होइन, तपाईँले चाहिँ आँखा बेचेर खानुभयो अरे भन्ने हल्ला छ नि त।
नचाहिने हावा हावा कुरा गर्दो रहेछ यार मान्छे खालि।
तपाईँले चाहिँ त्यो बच्चा बच्चीका चाहिँ मरेका मान्छेका आँखा बेचिन गर्ने हो
के को बच्चा बच्ची? अलि होस पुऱ्याएर बोल्ने गरौँ है, मलाई एकदम दिमाग खराब भयो फेरि।
त होइन, तपाईँले चाहिँ आँखा बेचेरै खाएको अरे नि त अनि सचिनको भन्ने हल्ला छ नि।
कहिले खायो भने के भन्छु? यस्ता यस्ता इन्टरभ्यू हुन्छ? यहीँ खादिन,
यहाँ गु बुरियो क्या, गु यता गु छ कि
यहीँ खादिन। कस्तो गु होस् कि मलाई जे सुकै होस्, मलाई जे पाए त्यही भन्ने।
अनि के हो त?
यस्ता यस्ता पागलहरूसित सङ्गत गरेर मेरो जिन्दगी खतम। म यस्तो इन्टरभ्यू दिन्न म। ओइ कलौटे बढी बढी नबोल्ने होला भाइ।
आदरणीय दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला कलौटे अघि अघि भागिरहेको छ र कलौटे यो चाहिँ सचिनका आँखा बेचेर खाने रक्सी खाने जडिया चाहिँ एक नम्बरको नम्बर 1 जडिया, आँखा बेचेर खाने जडिया। खिच खिच कलौटे भुवासरी कलौटे।
रुचान होइन, सुन्नुहोस् त, रुचाउनुहोस् मलाई भनेर मैले त्यसरी कुरो गरेको होइन। तर कुरो के छ भने रुचाउने मान्छेले सुन्नुभयो, रुचाउने मान्छेले रुचाएपछि चाहिँ मैले धन्यवाद भनेर मैले अनुरोध गरेँ। यहाँ काठमाडौँबाट उड्नेवाला छु म।